हिजोसम्म हामी स्वतन्त्र मात्रै थियौँ, आज तपाईँहरू सबैको भइसकेको छु म। अब तपाईँहरूको पब्लिक प्रोपर्टी हो म आजदेखि। तपाईँहरूको दिगो विकासको लागि, यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन सिलामीजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ, हाम्रो सम्पदा जोगाएर विकास गर्छौँ, हाम्रो कल्चर जोगाएर विकास गर्छौँ, हाम्रो सबै विकास गर्छौँ। यो काठमाडौँ महानगरपालिका, दिगो काठमाडौँ महानगरपालिका, यो हामी सबै मिलेर विकास गर्छौँ। उहाँहरू जस्तै हामी सबै स्वतन्त्र भएर यो 60 वर्ष पुरानो, 30 वर्ष पुरानो जुन सिन्डिकेट ब्रेक हुन सकेको छ, यो सबै तपाईँहरूको साथ र समर्थनले गर्दा मात्रै हो। तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलिको दिनमा बाँच्दा केही गल्ती होला, केही भुलचुक होला जस्तो लाग्छ। यति धेरै माया धान्न गाह्रो भएको छ, तर विश्वास गर्नुहोस्, यो माया, यो साथ, यो समर्थनलाई हामी हाम्रो स्ट्रेन्थ बनाएर, हाम्रो ऊर्जा बनाएर अब आउने 5 वर्षलाई चाहिँ हामीले यो ऊर्जालाई चाहिँ प्रवाह गरेर काठमाडौँ महानगरपालिकामा एउटा वेब चलाउनेछौँ। हामीले विकासको एउटा नयाँ मोडल ल्याउनेछौँ। त्यो विकास भनेको दिगो विकास हुनेछ। र तपाईँहरूलाई फेरि पनि म त्यति धेरै भाषण दिने मान्छे चाहिँ होइन, तपाईँलाई बरु म तपाईँहरूको लागि मलाई आउने काम सुनाउँछु है त। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेक चमन बगैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई, उद्देश्यले हो हरेक सपनाहरू जित्नलाई, गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो। सबैजनालाई धेरै धेरै धन्यवाद र आजको हाम्रो यो धन्यवाद र्यालीलाई यहीँनिर टुङ्ग्याएर अब हामी सबैजना आफ्नो काममा लाग्नेछौँ, सबैजना मिलेर देश विकास गर्नेछौँ, काठमाडौँ महानगर विकास गर्नेछौँ। सबैजनालाई आज यो खुला मञ्चबाट चाहिँ सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो।
बालेनजी पनि स्वतन्त्र छ यहाँ। अब हामी स्वतन्त्रपूर्वक काम गर्ने मौका पाएको छौँ र
हिजोसम्म हामी स्वतन्त्र मात्रै थियौँ, आज तपाईँहरू सबैको भइसकेको छु म। अब तपाईँहरूको पब्लिक प्रोपर्टी हो म आजदेखि। तपाईँहरूको।
अगाडि नआउनु ल। कहाँबाट ल्याएको यार?
हामी अगाडि हुन्छ है।
तपाईहरूले दिनुभएको हामीलाई यो माया सद्भावको लागि हामी धेरै नै आभार व्यक्त गर्न चाहन्छौँ। र जसरी हामी पछिल्लो दिनदेखि तपाईहरूको साथ समर्थनले गर्दा नेपालको राजनीतिक माहौलमा एउटा इतिहास रच्न सफल भएका छौँ, त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। र हामीले तपाईहरूलाई अवगत गराउन चाहन्छौँ, हामीले कुनै पनि त्यस्तो र्यालीको आयोजना गर्ने भनेर हामीले पहिला कमिट गरेका थिएनौँ र पछि तपाईँहरूकै माग बमोजिम धन्यवाद र्याली चाहिँ हामीले गर्नै पर्छ भन्ने हिसाबले आज हामीले धन्यवाद र्याली जुन आयोजना गरेका थियौँ, यसमा तपाईँहरूको उत्साहपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद। र हामी धेरै टाइम नलिकन हामी कम बोल्ने धेरै काम गर्ने भन्ने मनस्थितिका साथ अगाडि बढ्ने प्रयत्नमा छौँ। त्यही भएको कारण अब बालेन
न्यायप्रेमी जनसमुदायमा मेरो न्यानो अभिवादन है। आज हामी स्वतन्त्र भयौँ, आज स्वतन्त्रको जित भएको छ। म पनि स्वतन्त्र छु, बालेनजी पनि स्वतन्त्र छ यहाँ। अब हामी स्वतन्त्रपूर्वक कार्य गर्ने मौका पाएको छौँ र राम्रो कामको लागि म सुमन सायमी सधैँ साथ दिन्छु भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। यो पोलिटिकल सिनारियो चेन्ज भएको अवस्था हो। यो पोलिटिकल्ली चेन्ज गर्नुपर्ने अवस्था आइसक्यो। जुन राजनीतिक दलका प्रतिनिधिहरूको चरित्र र
मन्तव्यको लागि बालेन शाहलाई अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई नमस्कार। नमस्कार, म बालेन शाह, तपाईँहरूको मेयर, काठमाडौँ महानगरपालिका। आजबाट हिजोसम्म हामी स्वतन्त्र मात्रै थियौँ, आज तपाईँहरू सबैको भइसकेको छु म। अब तपाईँहरूको पब्लिक प्रोपर्टी हो म आजदेखि। तपाईँहरूको दिगो विकासको लागि, यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन सायमीजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ, हाम्रो सम्पदा जोगाएर विकास गर्छौँ, हाम्रो कल्चर जोगाएर विकास गर्छौँ, हाम्रो सबै विकास गर्छौँ। यो काठमाडौँ महानगरपालिका, दिगो काठमाडौँ महानगरपालिका, यो हामी सबै मिलेर विकास गर्छौँ। उहाँहरू जस्तै हामी सबै स्वतन्त्र भएर यो 60 वर्ष पुरानो, 30 वर्ष पुरानो जुन सिन्डिकेट ब्रेक हुन सकेको छ, यो सबै तपाईँहरूको साथ र समर्थनले गर्दा मात्रै हो। तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलिको दिनमा बाँच्दा केही गल्ती होला, केही भुलचुक होला जस्तो लाग्छ। यति धेरै माया धान्न गाह्रो भएको छ, तर विश्वास गर्नुहोस्, यो माया, यो साथ, यो समर्थनलाई हामी हाम्रो स्ट्रेन्थ बनाएर, हाम्रो ऊर्जा बनाएर अब आउने 5 वर्षलाई चाहिँ हामीले यो ऊर्जालाई चाहिँ प्रवाह गरेर काठमाडौँ महानगरपालिकामा एउटा वेब चलाउनेछौँ। हामीले विकासको एउटा नयाँ मोडल ल्याउनेछौँ, जो विकास भनेको दिगो विकास हुनेछ। र तपाईँहरूलाई फेरि पनि म त्यति धेरै भाषण दिने मान्छे चाहिँ होइन, तपाईँहरूलाई पनि थाहा छ होइन। बरु म तपाईँहरूको लागि मलाई आउने काम सुनाउँछु है त।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेक आक्रमण गर्ने चाहो सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्यले एक हो हरेक हातहरू जुट्नलाई, गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो। सबैजनालाई धेरै धेरै धन्यवाद र आजको हाम्रो यो धन्यवाद र्यालीलाई यहीँनिर टुङ्ग्याएर अब हामी सबैजना आफ्नो काममा लाग्नेछौँ, सबैजना मिलेर देश विकास गर्नेछौँ, काठमाडौँ महानगर विकास गर्नेछौँ। सबैजनालाई आज यो खुला मञ्चबाट चाहिँ सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर।
एक सोच हो, एक सोच हो,
सबैजना बाइकमा, सबैजना
एक जोश हो, एक आस हो, युगको खोज हो।
बाटोहरू
तिमीले खोलिदेऊ, आवाज नहुनेहरूको भावना खोलिदेऊ।
हाम्रो यस झन्डा मार्गमा सहभागी भएर साथीहरूले अनुशासित मर्यादित भएर लाइनमा बसिदिन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। साथीहरू, एक लाइनमा अगाडिबाट ट्राफिक जाम भइसकेको छ, अस्तव्यस्त भइसकेको एक लाइनमा बसिदिन हामी विनम्र अनुरोध चाहन्छौँ। साथीहरू, एक लाइनमा बसिदिन विनम्र अनुरोध गर्छु। साथीहरू, एक लाइनमा,
बाटोहरू
सबै साथीहरू
गाडी आयो, गाडी आयो।
विनम्र अनुरोध गर्छौँ। साथीहरू, अगाडिबाट बस आइरहेको छ, ट्राफिक अस्तव्यस्त भइसक्यो, त्यसैले एक लाइन भएर बसिदिनु हामी विनम्र अनुरोध चाहन्छौँ। सभ्य र भव्य मर्यादित भएर यस र्यालीलाई भव्यता साथ सम्पन्न गरिदिन हामी विनम्र अनुरोध चाहन्छौँ। साथीहरू,
आमा बुवा दाजु भाइ,
धन्यवाद छ सबैलाई।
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 गाह्रो छ हो, गाह्रो छ, सजिलो कहाँ छ र हो।
पानी पानी
अस्तव्यस्त नबनाइकन साथीहरू बाटो छोडिदिनु